Hello, welcome back to my YouTube channel साथीहरू। दसैँ पछिको यो भ्लग। अब दसैँ चाहिँ राम्रै भयो भनौँ। तपाईँहरूलाई कस्तो भयो, के कस्तो भयो साथीहरू? अनि के अरे, कहीँ जानु पाएन, पानी परेको परै भएर दसैँमा बडा ठुलो झरी पऱ्यो। त्यो घरभित्रको भित्रै टिका थाप्नु पनि गाह्रो गाह्रो पऱ्यो। टिका थाप्नु धन्नै टिकाको दिनमा चाहिँ अलिअलि उज्यालो, मौसम चाहिँ सफा भयो। त्यही भएर अनि त्यसको बेलुकाबाट चाहिँ टन्नै पानी परेछ परेछ। आज चाहिँ बुढीले, ल मेरो बुढाले चाहिँ पुरा लट्टे बनाएर खुवाउँछु भनेर चाहिँ के अरे। अब पछि हेरौँ कस्तो बनाउँछ। Let's see guys, कस्तो बनाउँदैछ है त बुढीले। अब चाहिँ यहाँ बस्नु भएको। बाबा, बाउ, ओ बाउ, पोखरैमा पा थुइँ हो पा? तल थुइँ, हँ? ल, क्वदे पिम, क्वदे, औ। क्वदे ङै पिम, पा तातो लै त। मौ पामी। ले थोला तर दसैँ छ्याउने बन्द ल पऱ्यो। दसैँभरि मात्रै हो। लै मौ पा लास्यु, पा मौ। बाबा चाहिँ रक्सी माग्दै हुनुहुन्छ, दिउँसो त के रक्सी दिने। फेरि फोक्सोमा पानी चढेर फोहोर हस्पिटल लगेर निकालेको। डाक्टर चाहिँ रक्सी नदिनु भनेको छ, त्यही भएर रक्सी चाहिँ दिएको छैन। बाबुले रक्सी माया साह्रै भनेर बिहान चाहिँ एक कप दियो तातो, भरे बेलुका एक कप दिनु पर्ला। सरर हाम्रो बस्तीको वरिपरि भ्यू, डाँडा काँडा हेर्नु होला साथीहरू, कति देखाउने है त्यो डाँडा काँडा है सबै। यो माथिको चाहिँ मेरो गाउँ जाने बाटो। बुढी।
हजुर, बुढा।
मलाई के बनाउनु लाग्यो हो?
खाजा बनाउँदैछु बुढा। मैले चाहिँ आज अनन्दी चामलको, हाम्रै घर त्यतै खेतमा रोपेको अनन्दी चामलको लट्टे बनाउँदैछु।
ल यता हेलो गाइज भन्नु नि त।
हेलो गाइजहरू सबैजनालाई, म चाहिँ लट्टे बनाउँदैछु है गाइजहरू, हेर्नुहोस् चाहिँ। यो लट्टे घिउमा मैले बनाएको घिउ।
त्यो भित्र चाहिँ अलिक सफा गर्नुपर्ने छैन?
यो लट्टे बन्दैछ हेर्नुहोस् है। अब स्पेसल बन्छ, यसको लागि चाहिँ मैले अचार पनि बनाउँदैछु।
लट्टे ल। अनि बुढाले टन्न खानु पाउने भयो लट्टे। हेलो गाइस, बुढीले बनाएको लट्टे। आमामामा, ए छोरीले लट्टे खाँदैछ। ल छोरी, हाई गाइज। लट्टे। ल तिमीहरू दुईजना हेलो गाइज भन त। भन दुईजनाले। ल पाते हेलो गाइज भिस। गाइज भिसे, हेलो गाइज। हेलो गाइज भिसे। हेलो कार्यक्रम। ए, हँ? बनाउने मान्छे खै?
हेलो, म अब चाहिँ हामी लट्टे खाँदैछौँ।
आमामा। तिमी पनि आउनु त बुढी, यहाँ बस।
लट्टे बनाउनुहुन्छ।
हामी चाहिँ खाँदैछौँ लट्टे। चेस गाइज। खतरा भएछ है? है?
त्यो
त भात खाएर हामी पाउँदैन।
खानु खाने?
ए प्लास्टिक छ। saya bate ठिक म लट्टे ए। परमेश्वर सानो कता गयो?
सेलायो नि त्यस्तो
सानो किन लुक्यो त सानो?
सेलाइसक्यो।
म जाउँ।
मम्मी, अचार हालिदिनु न, काङ्ग्रो काङ्ग्रो मात्र।
होइन।
बाबा खान मन लाग्छ भनेर पकायो है।
तिमीहरू दुईजना खै लट्ठी देखाउँदा सानो मिठो भयो? परमेश्वर देखाउँदा मिठो भयो? परमेश्वर अचार खाने दाँत भएन कि हो? कुचु कुचु गरेर।
मेरो त छ यी दाँत।
तिम्रो दाँत कसले देखाऊ भने त? बच्चाहरूको दाँत देखाउने हो। भयो, अचार नहाल्न।
यो त के नि भन्दा क्या, काँक्रो र आलु मात्रै हो।
ओहो, मास रोपेर चाहिँ बुढीले यहाँ लड्डे सड्डे खाएर हिँड्यो। म माथितिर छिमेकी सोल्टिनीर गयो। अब फुटबल खेल्दैछ केटाहरू ग्राउन्डमा। बुढी त्यहाँ अदुवा लाएर यहाँ अदुवा, यता बेसार है, केरा, सिमलको बोट। कचौरीमा मासको दाल, दाल माया सलाल। बल्ल आज दिनभरि चाहिँ पानी परेन। हिजो रातभरि पानी परेको छ यार, दिउँसो नि पानी परेको छ, परेकै छ। टिका लगाउन पनि हिँड्न दिएन। ए बाबरे, कस्तो दसैँ यार बर्खामा यो असोजमा चाँडै भयो भने झरी पर्ने छ क्या। यहाँ चाहिँ गाई सब धानबारी हो। यहाँ चाहिँ दुईचोटि बाली लाउँछ, एकचोटि मकै, त्यहाँबाट धान। अनि धान काटिसकेपछि फेरि कोही कोहीले आलु पनि हालिन्छ। स्वाट्ट लगाएर। के भयो त्यहाँ? ल यता हो केटा हो, कता जाने हो? कहाँ जाने? कहाँ घरि जाने? ए भिडियो गर्नु उता फर्किहाल्छ यार। धान चाहिँ पाकेछ अब।
सरारा कोदो फुल्यो। यो चाहिँ कार्तिके बोडी। सरर धानबारी। अम्बाको बोट। के भयो? चाबी बिर्सेछ चाबी? ए अब के गर्नु, फोड्दै हुन्छ नि। के लाएर यहाँ त? धानबारी सरर। अरे दि के हो बोङ्गे किरा पनि लगाएर रहेछ। हेलो नानी, अन्जना।
हजुर हाई, कहाँ जान लाग्नु भएको तपाईँ?
यतै आएको घरमा।
आउनु।
करेला। सरर यताबाट लेकको भ्यू, सोल्टीको घरबाट, तीर्थ सोल्टीको घरबाट। यहाँ तल हाम्रो बेसी घर त्यता छ। दुबार गाउँ। यहाँ रोड चाहिँ एउटा छ, यहाँ गाउँ जाने गाडी रोड। यताबाट लेक। ओ घर। यहाँ चिया। अब ल हेर्नुहोस् यहाँ खोर्सानी, अकबारे खोर्सानी फेरि कस्तो पाकेको छ, कति खाने हो।
यो पाखाभरि खोर्सानी हो।
यो माथि पाखाभरि सब खोर्सानी, यो मुनि। अहिले दुई तिनचोटि टिपिसकेको रहेछ। ल हेर्नुहोस् यहाँ यो पाका सबै खोर्सानी, ए पुरा अकबरे खोर्सानी। आमामामा लोकल घोमेडा कार्तिके बोडी दाइले लाउनु भयो यहाँ चाहिँ। टन्नै यहाँ कति खाने हो सब। यता कोदो। केरा घारी अहिले पुरा हरियाली। त्यहाँ पारी पनि गाउँ छ, खेप्पा गाउँ, पहाड जुन डाँडा।
एभोकाडो कत्रो कत्रो फलेछ। कुनै कता 25 किलो टोकेर दाजु, 25 किलो टोकेर खायो हजुर। 30 किलो, 30-40 किलो त टिपिसक्यो अस्ति नै, अझै त्यत्रो फल्दैछ। एभोकाडो। माथि भेल, यहाँ चाहिँ पुरा घोराल हुन्छ। खुर्सानी बारी हेरेर फर्कियो घरतिर साथीहरू। अब रात पर्न थाल्यो, अब धेरै अँधेरोमा हिँड्नु हुँदैन, सर्पले टोक्छ। पछाडिको ब्याकग्राउन्ड भ्यू। यो चाहिँ बेलुकाको 6 बजे लिएको है साथीहरू, भिडियो सुट।